नेपालमा केही यस्ता ठाउँ छन् जुन विदेशी मात्र होइन, नेपालकै लागि पनि उत्तिकै आकर्षक छन्। ती गन्तव्यको उचित प्रचार गर्न सके एसियाका दुई ठुला मुलुक भारत र चीनबीच रहेको नेपाल पर्यटन क्षेत्रमा निकै अघि बढ्न सक्छ। आज यिनै ठाउँहरूको बारेमा चर्चा गर्न गइरहेको छु। रारा ताल। रङ फेरिरहने यो ताल मुगु जिल्लामा पर्दछ। मुलुककै ठुलो यो ताल 2972 मिटर उचाइमा रहेको छ। यहाँ पुग्न सदरमुकाम गमगदीबाट करिब 3 घण्टा यात्रा गर्नुपर्छ। ताल्चा विमानस्थलबाट पनि 3 घण्टा हिँडेर रारा तालसम्म पुग्न सकिन्छ। 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको राराको सुन्दरतामा निखार थप्छन् जेठदेखि असारसम्म फुल्ने विभिन्न फुलहरूले। विश्वमा अन्यत्र नपाइने असला हिमाली माछा यहाँ पाइन्छ। तालमा सिस्ने र कान्जिरवा हिमालको दृश्य पनि देख्न सकिन्छ। से-फोक्सुन्डो ताल। से-फोक्सुन्डो ताललाई गन्तव्य बनाएर कर्णालीकै अर्को जिल्ला डोल्पाको यात्रा गर्न सकिन्छ। कर्णालीमा सबैभन्दा बढी पर्यटक पुग्ने जिल्ला हो डोल्पा। यो तालसम्म पुग्दा देखिने भौगोलिक तथा प्राकृतिक सुन्दरताले सबैको मनलाई अझ झनै आकर्षित बनाउँछ। यो ताल से-फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा पर्छ, जहाँ 196 चराहरू, 32 स्तनधारी जन्तुहरू र 407 प्रजातिका जडीबुटीहरू पाइन्छन्। तिलिचो ताल। मनाङमा रहेको तिलिचो ताल समुद्र सतहबाट 4920 मिटर उचाइमा रहेको छ। मर्स्याङ्दी नदीको स्रोत यही ताल हो। मनाङका अन्य पर्यटकीय गन्तव्य घोराङ पास, मुक्तिनाथ, जोमसोम यात्रालाई अझ रोमाञ्चक बनाउन यहाँ पुग्नै पर्छ। यस क्षेत्रमा वर्षको 7 महिना हिउँले ढाक्छ। तिलिचो ताल घुम्न शरद याममा उत्तम मानिन्छ।